मनै सङ्लो आनी बानी साँचो, संस्कृति र संस्कारले धनी हाम्रो गाउँ, प्रकृतिको काखमा मेरो स्वर्ग जस्तै ठाउँ, प्रकृतिको काखमा मेरो स्वर्ग जस्तै ठाउँ।
लेस्पार गाउँ उत्पत्तिको इतिहास हेर्दा सिकारी युगमा सिकार खेल्दै आउँदा अहिलेको तल्लो लेस्पार गाउँको ढुङ्गामा मृगले पानी खाने स्थल रहेछ। त्यही ऐरा खेलेर बास बसेछन्। खाना बनाएर खाने क्रममा केही जौका दानाहरू खस्न पुगेछ र फेरि पछिल्लो पटक ऐरा खेल्न आउँदा त्यही स्थलमा मलिलो माटोमा सप्रिएको जौ देख्दा यो ठाउँ अन्नबाली राम्रो हुने रहेछ भनी फगामी भाइहरू मिलेर बस्ती बसाएछन्। यो स्थल लेक तर पारिलो घाम लाग्ने स्थल भएको कारणले यसको नाम लेकपार भन्दा भन्दै कालान्तरमा लेसपार नामले चिनिन्छ।
र लेसपारको गाउँ जमाएको तकरिबन फोगाई भाइले नै लेसपारको गाउँ जमाएको 4-5 घर हुकामैकोट भन्ने जग्गाबाट आएर।
कतिजना आउनुहुन्छ?
हामी प्रसादको बिहामा जाँदैछु।
किन? सबै फुपूहरू माथितिर छरिएर बस्नु भएको छ। कुना रहेछ।
कति राम्रो रहेछ तर भेट्दै भेट्दैन। हँसोलो पाकेको देखियो, खान कति खुसी लाग्यो गाँठे, मिठो पनि भयो।
जलजलाको डाँडामाथि डाँफे मुनल नाच्यो, हो लेसपारीको मनै सङ्लो आनी बानी साँचो, संस्कृति र संस्कारले धनी हाम्रो गाउँ, प्रकृतिको काखमा मेरो स्वर्ग जस्तै ठाउँ, प्रकृतिको काखमा मेरो स्वर्ग जस्तै ठाउँ। झलझलाको।
त गइन्न रहेछ नि त।
झन् ठिक हुन्छ नि, धुलाको फुपू भन्नुहुन्छ। धुलाको फुपू भन्नुहुन्छ नि। झन् दिदी भन्ने हो।
धुली त माथि छन् पो बाउजू।
के अरे, केमा हेरेको?
म त तातो पानी खान्छु। तातो पानी ल्याऊ कान्छी।
के रे, तातो पानी रे?
अलि कम तातो। होइन, पहिले त यसै तातो पानी।
ए बाबा।
ल। ओहो, सोध्नु नि। ल, ल। अब ज्ञान दाइके, अलि ढिलो भयो।
ढिलो भयो है।
मादलको ताल मिल्न। मादल ताल। होइन, यता के अरे, मादल त आउनु पऱ्यो, मादल चाहिँ छैन।
आयो। आयो। आयो।
तल जानु पर्यो।
आँस्यो भने त्यही हो, यो तोतो हुन्छ। भन्दै थियो त, अहिले जानु पर्यो।
कान्छा सन्दीप, भुत त लुला त ल्याएको थिएन, भाइले त यो अचार ल्याउँछु, बाल्टिन भाइले लिएर आइज।
यो गाँठे गरेर कुखुरा चलाइसक्यो?
यो तुले र
खै तिमीले कामै गरेर आएनछौ, ठग्या रहेछौ।
तिम्रो दिल मेरो लागि पिरातीको दरबार।
अब भरे हाल्ने त लाने। चढाइदिएको रे।
नफुटालिकन लगाइदिए। खोस्ले खोस्ले भन्दै।
किन त यहाँ बन्द भएको?
बाक्लो भएर होला।
ओहो, बाजा बजाउने मान्छे खोइ?
के के बोलेको? दिन कति हो?
राम्रोसँग।
के न जाने ल्याउँछु।
खोल्दे दिदी, पैसा दिउँला भन्।
ल, खोल्दे दिदी, खोल्दे। पैसा दिउँला।
भयो अब है, भयो अब है। ल, भयो, ल, खाना। ल, भयो, ल।
उता बस्ने रे।
यो आँटीमा छ दिनको धुरी, दिनको धुरीलाई है यो। बोलाइ त, बोलाइ, बोलाइ। शिरमा खोला, शिरमा झाँक्री और यो 100 वर्ष करवा के लिए मैले सोहीलाई सम्झिन्छु। त्यस कारणले यो कुलदेवता जेठ रामचन्द और अर्को यो जेठ रामचन्द भयो। यो कान्छा कुल, यो हामीले पूजा गरिन्छ। र यो हाम्रो जेठा बाजे, कान्छा बाजे, और यो बाबा, हाम्रो बाबा चौरासी पूजा लागेको हुन्। उनीले 100 वर्षको लगामा बिते।
अनि के दिन्छु भन? खै त के दिन्छु, त्यसै ल्याउनु त हुन्छ।
ल है केटा, अब आमालाई ठुलो ठुलो गहना बनाइदिनु पर्ने भयो अब।
हाम्रो सिद्ध बाबा छन् हाम्रो।
दुईटा केटाले त।
सिद्ध बाबा हुन्।
लुङ्गी र
आँस्नु भयो नि कहाँ?
अहिले म काटिदिन्छु।
और जेठी राई मसिनी, कान्छी बिमला। यो दुध चढाउनु पर्छ सबैलाई। सबैलाई चढाउनु पर्छ। यो सिद्धलाई भोग दिनुहुन्न, मासु मासु दिनुहुन्न। चढाइ पढाइ यो सकियो। यो ध्वजा सोजा सबै यहाँ चढाइ पढाइ सकियो।
सकियो?
अब टिको सुरु हुन्छ।
है, राजा त बसेर बस न।
ताली मार सबैले। आज हाम्रो कान्छा भाइको बिहा छ, हामी सबै परिवार खुसी छौँ। सधैँभरि यति हामी सबै परिवार खुसी हुन पाऊँ। यो जोडी कहिले नटुटोस्, नफुटोस्, आँटेको पुगोस्।
त्यसो त।
कन्या केटाले भनेर हो, कन्या केटाले अर्थ लगाइदिने भनेर।
तिनवटा
कान्छा छोराको आज शुभ विवाह भएकोले गर्दाखेरिमा एकदम मैले खुसीको साथमा
बाजेको नि
आजबाट एकदम खुसी हुने तेरो राहु ग्रह शान्ति भवन, केतु ग्रह शान्ति भवन, बृहस्पति ग्रह शान्ति भवन, आजबाट तेरो सबै शनि ग्रह शान्ति भवन, मङ्गल ग्रह शान्ति भवन सबै, और सूर्य ग्रह शान्ति भवन, चन्द्रमा ग्रह शान्ति भवन, शनि ग्रह शान्ति भवन, उल्का ग्रह शान्ति भवन, और शुक्र ग्रह शान्ति भवन, 12 ग्रह 12 दशा तेरो सम्पूर्ण शान्ति भवन। र और आजबाट तेरो कालीगण्डकी जति लामो परमायु होस् और आमा बाबुलाई राम्रो पाल्ने बुद्धि निकाल्ने होस्, दुबोजिली गाँजिली पत्थीजिली मौलाउनु। और तेरो आजबाट आफ्नो दिनको टिको लगाएर कुकुरिया जति जाउन् सुकुरिया जतिले बास गर्दै गउन्। तैँले आजबाट मेरो आशिकले और अघि दल पछि बादल गरेर हिँड्ने हुनु र हात्ती लजाउने घोडा कुदाउने हुनु। आजबाट तेरो जिउरो जहाँ गयो भने एकदम पातलो होस्, मेरो तर्फबाट एकदम खुला, एकदम खुला तेरो नौ ग्रह तेरो दश ग्रह जति जम्मै आजबाट 7 दशा 8 ग्रह 9 ग्रह सबै शान्ति भउन्। र तँलाई यो छ एकदम ईश्वर भगवान्ले तँलाई दया राखुन् र तँलाई हिँड्दा ठेस नलाओस्, बोल्दा केस नलाओस्। र कालीगण्डकी जति लामो परमायु होस्, सबै शनि ग्रह राहु ग्रह केतु ग्रह जम्मै शान्ति भवन्, शुक्र ग्रह शान्ति भवन्, बृहस्पति ग्रह शान्ति भवन्, सूर्य ग्रह शान्ति भवन्, शनि ग्रह शान्ति भवन्, चन्द्रमा ग्रह शान्ति भवन्, मङ्गल ग्रह शान्ति भवन्, सम्पूर्ण 12 ग्रह 12 दशा एकदम शान्ति भवन्। तँलाई हमेसा दश ग्रहले तँलाई साथ दिउन्। तेरो शिरमा राम्रो चन्द्रमा बसोस् र एकदम तँलाई अघि दल पछि बादल भएर आजबाट। र
दुईजनाले टिको लगाइदिँदा
यसो गर्ने हो क्या,
तिन चेरो लगाइदियो नि त।
लगाएर त
भयो, थोपरो थोपरो निधारभरि भयो, तिन चेरो लगाइदियो।
लगाइदिनु।
लगाइदियो भएर
हुन्छ त, लगाइदियो त।
त्यसो भने अब पुरीलाई घोप्टाउनु मुस्किल पर्छ। अरूलाई नमस्ते।
हामीले लाउनु पर्छ र टिको? लाउनु पर्छ र?
ल यता हेर्नु आउनु।
ए दिपेन, तैँले नि कहिले लाउनु पर्ने टिको दसैँमा?
किन आयो कान्छालाई दिनु पर्यो र। पाउँछ।
बल्ल बल्ल एपट पाउने चिसलाई गर्ने नि, दिने हो गर्ने नि।
अब जयधर्मको त आखिरी उम्काइयो, तर के भन्छ, अब नाति नातिनाहरूको छ।
आजको परिवार खुसी, सधैँभरि खुसी हुने।
अब बाहिर उम्काऊ अब।
अहिले म
टिको लगाएर कुभरे जाओस्, सुभरेले पास गरोस्, नदी जति लम्बो परमायु भओस्। बाबु, दुगु झिरी गाँजिनु, पाटी झिरी मौलाउनु, अनि कसको छोरा हो, कसको भान्जा हो, कसको नाति हो भन्ने संसारमा इष्टमित्रले खोज्ने हुनु। अनि मैले भन्ने ईश्वर भगवान्ले पुर्याउने। अबबाट त बर थिइस्, आज दाइस्, आज गुरु भो, गुरु भए के गर्ने त खेत जोत्ने बा है, खेत जोत्ने हो। राम्ररी दिन काट्नु, जस्तो आज तिमीहरूको यति राम्रोसँग घर उज्यालो दैलोमा यस्तो सरस्वती रचेको, त्यो मथापि चाहिँ चल्नु। मान्छे मर्छ, माया कहिले नि मर्न। अनि भोकमारी आयो भने भोक मिटाइदिनु, नाङ्गो आयो भने नाङ्गोलाई चाहिँ एक सरा लुगा लगाइदिनु हुनु। अनि मैले भन्ने ईश्वर भगवान्ले पुर्याउने। अनि फल्नाको छोरामा गयो भने मेरो त पुग्छ, फल्नाको बुहारीमा गयो मेरो त पुग्छ, छोराको फल्नाको छोरा फल्नाको नातिमा गयो मेरो त पुग्छ। अनि इष्टमित्रले खोज्ने हुनु। मैले भन्ने इष्टमित्र, ईश्वर भगवान्ले पुर्याउने है बाबु, जय जय छ। ल आशीर्वाद। उम्लो लाने बायाबथाले उम्लो लाने भलोले आज विजय दिनको टिको लाएर तिमीहरूको कुभरे जाऊ, सुभरेले बास गरोस्। अनि कसको छोरी हो, कसको बुहारी हो भन्ने, कसको नातिनी हो भन्ने इष्टमित्रले खोज्ने हुनु।
हजुर, हजुर।
भाइहरूको लाइन छ।
के ल्याउनु पर्यो अब त्यो?
दसैँ त लाइन
ल, ल,
निकाल्छ।
होस्,
होस्। आज तपाईँहरूको दिनको टिको लाएर राम्रो तरिकाले दिन गओस्। होस्। होस्। र आज
राम्रो भाग्यमानी हुनेवाला हुनु। मनले हाँकेका सम्पूर्ण
अन्त यसै लगाइदिएन।
तिमीलाई
छोरा छोरीको मान्छेको त।
तातो पानी मिसाउँछौ?
तातो पानी हो।
यसमा
तातो पानी
यसमा हाल्नु।
हो, खान्डामा हाल्नु।
यस्तै खाने म खोलिदिन्छु है, र यस्तै खानु बेलामा हालिदिने।
हो त, आइला बाउ पाएँ यति भइसक्यो।
मनै राम्रो हो क्या, राम्रो मनले लगाइदियो, आशा हाल्नु पर्दैन।
भाउजू।
दाइले पाउनुभयो दाइ?
भाउजू।
ठाउँ छैन।
कान्छी, कान्छी, ए कान्छी,
अहिले
आउनु।
अहिले बाहिर।
बुहारी।
अब भाग्यमानी एकदम नभए नि वकिल जस्तो हुनु भाइ, जसले भने नि यो निया छिर्नु पर्यो है। गाउँको होइन, सबैको। ल, त्यस्तै जस्तो हाम्रो बुहारीलाई नि होइन, आशिष त्यही हो भने सबभन्दा तिमीहरूको जिन्दगी काट्नु पर्यो राम्रोसँग, त म नहुनु है। ल।
भेनाले अनि भेनाले।
काकाले लाउनु बसेन।
लागेको छैन बाबु।
वैवाहिक जीवन लामो, अघिभन्दा नि लामो समय रहोस्। इष्टमित्र बाबाहरूले तिमीले तिम्रो ईश्वर भगवान् राखुन्। हात्तीको ताकेको हाते दाउ पुगोस्।
महँगो त खर्च गर्ने होइन क्या। परेकै ससुरालाई जम्मै लिएर छु।
यसो गर्नु भइहाल्छ। उमेरले हेर्नु पऱ्यो गरेका कै है।
साइनो ठुलो पनि भइहाल्छ। अस्ति गरेर मारेको जम्मै थुप्रो भुइँ बुझ्छ त।
भन्नु भने हुन्छ कहिले कहिले उताबाट।
उता त्यो भान ठारे गरेर रोकिन्छ, तल आउँछ।
तिल गराउँथेन, त्यो आएर त त्यही
खसीको मासु जुत्ता चढाइ नभए।
पैसाको बाले खानु मिल्छ नि?
मिल्छ।
पित्रो पनि भइहाल्छ कि नहुने त यसो पाँच यसो काट्ने भइहाल्छ।
रहेछ फेरि भएर म आइदिन्छु है बेला।
भर्खर टिका लगाइदिएको खिच्दैछु। ए हो, ला मार्ने भयो यार। अब हजुर दाइ, हजुर।
गाह्रोमा के
दुईवटा चम्चा।
चम्चा त भए पो ल्याइदिने।
त्यही पनि कोसिक हान न।
जुठो खाइने
जुठो ल्याएन के जुठो? ए त्यो सब्जी ल्याउनु पऱ्यो नि त। ल यति भए त खाइयो।
मैले नि उसानो पऱ्यो भने।
मेरो काम छ फेरि।
दया र माया भएकोले सबै मैले माया पाएँ तपाईँहरूसम्म। र जो छ जे भयो नि जस्तो भयो नि हामीलाई बुढाबुढीलाई हामीलाई यसो टाउकोतिर यसो अक्षता फालिदिनु होला। आशिकमा छोराबारीलाई टिको लगाइदिनु पर्यो, उनीहरूको दिनको टिको हो, उनको कोही अप्ठ्यारो छैन, सरस्वतीले दिने हो त्यो चिज है। मेरो यति नै हो बाबु है।
सिकाउँदै।
परेको त कान्छी
चेन्ज गर्न सकिएला, नत्र भने त लास्ट बिहामा।
अहिले गुजारा नगरे हुन्छ। 100 100को बनाइदिने। अरे। हो, धेरै नगर्नु क्या, दाइ, धो भयो। हामी पल्टियो के?
खै त धुला
राणा मगरीलाई फेरि दम्बालाई दम्बाला राणा मगरीलाई।
पहिला
मान्छेले नि पञ्चायत गर्नु।
कोसल्लाभित्र एउटा
एउटा कोदी
रेशमले।
ओ नो, पानी आयो। तेरिका। तालहरू हाल्दै गयो, कति राम्रो राम्रो। बिचराहरू त अलिकति
किन यस्तो गरेको?
दिलबहादुर फगामीको शुभ विवाहमा उठेको रकम आमा समूहलाई 43,505 रुपियाँ उठेको छ है। ल ताली मार्नुहोस् त। मादल ताली बजाउन हो। के गरेको नि हो?